जतिजनाले मलाई बेस्ट विसेस दिनुभएको छ अनि बर्थडे विसेस दिनुभएको छ, सम्पूर्णलाई thank you so much. तपाईँहरूको यो साथ सपोर्ट सधैँ रहिरहोस्।
सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
नमस्कार सम्पूर्णमा, म श्वेता श्रेष्ठको तर्फबाट। आज यस रक्तदान कार्यक्रम समिट हस्पिटल प्रालीको चाहिँ आयोजनामा भइरहेको रक्तदान कार्यक्रममा प्रमुख अतिथिको चाहिँ आगमन भइसकेको छ। उहाँलाई चाहिँ भव्य स्वागत गर्न चाहन्छु। र सबैजनाले संयमताका साथ सम्पूर्णलाई चाहिँ एकदम संयम भएर बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
जलिम दाइ तल तल, जलिम दाइ तल। मिलाएर तपाईँ र म अलि तल गर न जलिम।
र चाहिँ प्रमुख अतिथि श्री पल शाहज्यूलाई चाहिँ आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यो कुनै पनि सभा समारोह नभएको कारणले, एउटा रक्तदान भएको कारणले, रक्तदान कार्यक्रम भएको कारणले हामीले यस कार्यक्रमलाई सोही अनुसार नै हामीले व्यवस्थापन गरेका छौँ, स्वीकार्नुहोला। त्यसै गरी विभिन्न समाजसेवीहरूलाई पनि यथास्थानमा चाहिँ त्यसै गरी पत्रकारज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हस् हस्।
त्यसै गरी सुरक्षाकर्मी लगायत सम्पूर्ण रक्तदाताहरूलाई उहाँलाई
तपाईँहरू यस्तो धुलो।
जारी नै छ। पक्कै पनि रक्तदान क्षेत्रमा जो रक्तदान गर्नुहुन्छ उहाँहरू नायकको रूपमा चाहिँ हामी लिन सक्छौँ। आज हाम्रो साथमा नायक पल शाह हुनुहुन्छ। पक्कै पनि यो काम महत्त्व जन्म दिनको अवसरमा रक्तदान गर्नको उत्सव पारेर रक्तदान गर्नुहुनेछ। जुन हाम्रो आजको दिनदेखि हाम्रो जुन नायकको यस राम्रो कामबाट सबैजनाले प्रेरणा पाउने नै छन् भन्ने आशा राखेका छौँ। अब हाम्रो अर्को कार्यक्रमको अर्को चरण रहेको छ केक काट्ने। जन्म उत्सवमा चाहिँ हामी हाम्रो पल शाहज्यूको चाहिँ केक काटेर चाहिँ उद्घाटन गर्दैछौँ।
तपाईँको गोप्रो अलिकति पछाडि ल्याउनु मिल्छ सिस्टर?
सबैजनाले जन्म उत्सवको गीत गाएर उहाँलाई चाहिँ साथ दिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हात हटाउनु सिस्टर।
आँखामै पऱ्यो कि।
धन्यवाद सम्पूर्णलाई। पक्कै पनि मानव जीवनभन्दा महत्त्वपूर्ण अरू हुने छैन। पहिलो प्राथमिकता भनेको घाँस बाँस कपास भन्दा पनि एउटा जीवको जीवन एउटा महत्त्वपूर्ण हुन्छ। र हो पक्कै पनि यो ब्लडले हामीले जुन दान गरेको रगतले कुनै पनि बिरामीको एउटा जीवन, नयाँ जीवनको लागि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ।
यो लेडिज त साह्रै रहेछ, कति
अर्को कार्यक्रम रहेको छ मन्तव्यको।
ए।
कुकुर कति फुकेको यार, मान्छे धेरै देखेर होला कि सबै। यार, म त मरेँ यार।
हुन्छ न, बस।
अलिकति भित्रपट्टि।
राम लक्ष्मण। यो अलि हजुरहरू अलिक पछाडिबाट खिच्नु न, अलिक पछाडिबाट।
यसले उ गर्नु।
दिदी चेक गर्ने, अलिक साइडबाट चेक गरिदिनु न दिदी। दिदी उता।
यताबाट नहेरिदिनु न।
विशाल सर, अलिक पछाडि भन्नु न त्यहाँ मान्छेलाई भिडभाड हुने। सर, मिडियाको साथीहरू अलिक पछाडि गइदिनु।
अब अलि यता गइदिनु ल।
दिनु मिल्छ?
पहिला
हाम्रो टोलीले नै पनि गरे हुन्छ।
सबैले दिने हो, पहिला सिग्नेचर गरौँ न।
अलि यता
दुईजना बस्दैन ल। हजुर।
यता चाहिँ लाग्ने भयो कि लगाउनु। पखाउनु मिल्नु त सँगै देऊला अहिले।
दिजु ठिक छ नि तपाईँलाई?
कमजोरी हुन्छ।
हामीले भयो भने त
यो चाहिँ बवाल आएछ कि। एक करोडमा बेच्नुपर्छ यो चाहिँ।
यस कार्यक्रममा चाहिँ केही आफ्नो मन्तव्यहरू राखिदिन हुनको लागि दिपेश श्रेष्ठज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथि एवं मेरो प्यारो मित्र अनि सदैव साथ दिने मित्र, जहाँ समाजसेवा गर्दै गर्दा सामाजिक कर्मको लागि सदैव मलाई साथ दिने अनि सदैव जसरी हामीले आश्रम बनायौँ, आश्रममा पनि आश्रम बनाउनको लागि पनि हरेक पल हरेक ठाउँमा साथ दिने अनि सदैव साथ दिने। 2077 साल फागुन 10 गते हामीले चितवनमा आश्रम सुरुवात गरेको थियौँ र उद्घाटनको दिन पनि पल शाहकै हातबाट हामीले उद्घाटन गरेको थियौँ भने आज रक्तदान कार्यक्रम मेरो प्यारो मित्र अनि सबैको मनमुटुमा बस्न सफल नायक साथी पल शाहलाई स्वागत गर्न चाहन्छु। सबैजना बसौँ, रक्तदान गरौँ, जीवनदान दिउँ। हामीले धेरै नै रक्तदान गर्दाखेरि तपाईँहरूको मनमा होला हामीले रगत दिन्छौँ अनि रगतको पैसा चाहिँ हामीले लिन जाँदाखेरि पैसा पर्छ, यो चाहिँ किन हो भन्ने कुरा लाग्छ होला हजुरहरूलाई। किनभने पैसा किन लाग्छ भने रगत लगेर ब्याङ्कमा राख्नको लागि, ब्लड ब्यागको लागि, अनि त्यसमा HIV test, त्यस्तै गरी जन्डिस टेस्ट, त्यस्तै गरी धेरै कुराहरूको टेस्टको पैसा लाग्ने हो, ब्लडको पैसा लाग्ने होइन। यो पहिलो कुरा हो भने अर्को कुरा तपाईँ हामीले रगत दिन्छौँ तर भनेको बेलामा हामीले रगत पाउँदैनौँ भन्छौँ। रक्तदान भनेको एउटा मन्दिरमा हामीले पैसा चढाउँछौँ र त्यो फिर्ता आउँदैन, त्यस्तै एउटा दान हो रगत। आउँछ ओ पोजिटिभ ब्लड चाहियो भन्नुहुन्छ अथवा ए पोजिटिभ ब्लड चाहियो भन्नुहुन्छ अथवा नेगेटिभ ब्लड चाहियो भन्नुहुन्छ, त्यसमा पनि कुन क्याटेगोरी र हामी अगाडि बढौँ, अगाडि बढ्नेछौँ र अगाडि बढ्नका लागि केही बाधाहरू आए पनि हामी पछि हट्ने छैनौँ, सामाजिक कर्ममा अगाडि बढ्नेछौँ भन्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय रेडक्रस।
यता गइदिनु पर्यो, हावा चाहिन्छ भन्ने कुरा आयो डाक्टर साहबहरूबाट है।
एउटा तान्दैन दिव्या दाइ बस्नु त्यहीँ एकछिन।
म्याम
प्रेसर अरविन्द दाइ त्यहाँ चेक गर्नु, त्यहाँ ब्लड दिनेले चाहिँ चेक गर्दै गर्ने प्रेसर।
ब्लड त निकाल्दै गरौँ न अब है। हाम्रो वार्षिक रूपमा हामीले गरिरहेको र आज खुसी लागेको छ पल शाह बालकोटमा आएर रक्तदान आफैले पनि रक्तदान गरेर एउटा उत्प्रेरणा झन् जगाइदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। मेरो प्यारो मित्र सदैव साथ दिइराख्नु भएको छ, सदैव जुनसुकै सामाजिक कर्मलाई पनि साथ दिइराख्नु भएको छ। र रक्तदानको बारेमा तपाईँले आज गरेको कार्यक्रम रक्तदानको बारेमा तपाईँहरूले केही पनि जिज्ञासाहरू रक्तदानको बारेमा राखिदिनको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद, thank you so much, धन्यवाद। कहाँ हुनुहुन्छ? ए यता।
पल सर, आज तपाईँको जन्मदिनमा चाहिँ रक्तदान कार्यक्रम भइरहेको छ होइन, यो कसरी सुरु भयो, कसरी यो प्लान भयो भएको थियो?
होइन, यस्तो हुन्छ, हामी जन्मदिनको दिन त हामी विगत धेरै वर्ष पहिलादेखि नै हामीसँगै जोडिएर चाहिँ हामी सामाजिक कार्य गरिरहेको हो होइन। र बर्थडे मात्रै होइन, अरू बेला पनि हामी जस्तो रक्तदान कार्यक्रम नै यो भक्तपुरमा लगभग 4 देखि 5 वर्ष अगाडिदेखि नै हामीले प्रत्येक वर्ष हामीले यो चाहिँ रक्तदान कार्यक्रम गर्दै आएका छौँ। तर अनफर्चुनेटली मैले चाहिँ दिन पाएको थिएन रगत, यसपालि दिन पाएँ। तपाईँहरूलाई thank you.
आज पहिलो पटक रहेछ, कस्तो एक्सपिरियन्स रह्यो, कस्तो लाग्यो हजुरलाई?
अनुभव चाहिँ राम्रो भयो, एकदम खुसी लाग्यो। अब जीवनदान हुने कुरा हो यो होइन। रगत भनेको चाहिँ अब मागेर किनेर नपाउने चिज हो यो। सो यो दान गर्नै पर्ने हुन्छ र यो दान गर्नु नै एउटा धर्म हो। र मैले यहीँदेखि चाहिँ तपाईँहरू सम्पूर्णलाई रगत चाहिँ किन्न पाइन्न अनि नेपालमा चाहिँ अति नै के अरे जरुरत छ यो रगतको चाहिँ, एकदमै कमी छ रगतको। सो प्लिज तपाईँहरू जहाँ हुनुहुन्छ रगत दिन मिल्नेहरूले चाहिँ उमेर पुगेको प्लस तपाईँहरू चाहिँ स्वस्थ हुनुहुन्छ भने रगत दिनु होला भन्न चाहन्छु। Thank you.
तपाईँको ब्लड ग्रुप चाहिँ कुन हो?
मेरो ए पोजिटिभ होइन।
सामाजिक काम किन गर्नुहुन्छ तपाईँ, के को लागि तपाईँ सामाजिकमा?
होइन, यस्तो हो, यो सामाजिक काम त हामी समाजमा छौँ नि त, त्यसको लागि चाहिँ हामी मनको खुसीको लागि पनि हामी काम गर्छौँ, त्यही नै हो।
आज तपाईँको बर्थडे रहेछ, कति वर्ष पुगिदिनु भयो भनिदिनुहोस् न।
म तिसौँ वसन्त क्रस गरेँ।
एक वर्ष बुढो भएकोमा कस्तो अनुभव भइरहेछ त हजुरलाई?
मलाई चाहिँ अब नमजा लाग्छ अलिकति, उमेर जति बढ्दै गयो अझै धेरै यस्तो कामहरू के अरे अब समाजको कामहरू गर्न धेरै बाँकी छ अझै। सो म एज बढी हुँदैछ, अझै कम भइदिए भए हुन्थ्यो चाहिँ फिल हुन्छ।
हामी कहिले बुढो नहुने।
पहिलो पटक चाहिँ आजै हो होइन। अनि मलाई सबभन्दा मेरो पहिलो पटक, पहिला चाहिँ एक दुई यो पहिलो पटक नै हो। अनि मलाई एकदमै डर लाग्यो भनेको इन्जेक्सनदेखि, सुई देख्यो कि मलाई चाहिँ बरु जेसुकै लगाऊ मेरो, मलाई चाहिँ इन्जेक्सन नहान भन्ने मान्छे हो कि म बाइक एक्सिडेन्ट हुँदा पनि म लड्दाखेरि पनि अनि इन्जेक्सन हान्दाखेरि मलाई प्लिज नहान्नु भनेर डक्टरलाई रिक्वेस्ट गरेको थिएँ कि। र त्यही चिजहरू चाहिँ विगत 4-5 वर्षदेखि नै मैले चाहिँ रगत दिन ट्राई गरेको हो, किनभने मेरै नाममा यहाँ कार्यक्रम हुन्थ्यो होइन, प्रत्येक यहाँ कलेजहरूमा प्रोग्रामहरूमा भइरहन्थ्यो, रगत पनि हामी धेरै नै सङ्कलन गर्थ्यौँ। तर मैले चाहिँ दिन पाएको थिएन। तर आज चाहिँ हिम्मत नै जुटाएर मेरो बर्थडेको दिन चाहिँ गरेको फर्स्ट टाइम फेरि रक्तदान प्रोग्राम होइन।
हजुर,
पल्ली, जस्तै कि अघिल्लो वर्ष र यो वर्षमा एक वर्षमा तपाईँको लाइफमा भएको अलिकति केही कुराहरूलाई कसरी समीक्षा गर्नुहुन्छ?
हजुर, अनि त्यो कुरा चाहिँ अब यस्तो हुन्छ, अप्स एन्ड डाउन भइहाल्छ लाइफमा। अब जिन्दगी, यो जिन्दगी भनेको एउटा लाइफ भनेको स्कुल हो, स्कुलमा चाहिँ अब तलमाथि भइहाल्छ। सो त्यही चिज हो। अब सधैँ हामी चाहिँ अब हाम्रो सधैँ राम्रो हुन्छ नै भन्ने छैन। हाम्रो प्रत्येक मान्छेको जीवनमा चाहिँ सधैँ सुख मात्रै हुन्छ या दुःख मात्रै हुन्छ भन्ने छैन। सुख दुःखको कम्बिनेसन नै जिन्दगी हो। सो दुःख आउँछ, सुख आउँछ, सुख आउँछ, दुःख आउँछ, त्यही नै हो। Thank you.
यो वर्ष के मानेको तपाईँको लागि विशेष रह्यो तपाईँको लाइफको लागि? यो वर्षलाई अलिकति रिभ्यू गर्दाखेरि
यो वर्षको अब विशेष दिन चाहिँ लगभग 2-3 वर्षपछि म यस्तो गीत आउँछ दुई लाग्दैछ फागुन 13 गतेदेखि, अब 3 दिनपछि। सो त्यो नै मेरो लागि अति नै विशेष दिन हो, विशेष कार्य हो।
यो रक्तदान कार्यक्रम चाहिँ हामीले कसले गरेका छौँ यो कुरा चाहिँ भनिहालेँ। रक्तदान कार्यक्रम चाहिँ समिट अस्पताल प्रणाली, त्यस्तै गरी हेमा संस्था र त्यस्तै गरी अनन्तलिङ्गेश्वर खेलकुद क्लबबाट भएको र पल शाहले चाहिँ आज पहिलो रक्तदान बालकोटमा गर्नुभएको रे हामी सम्पूर्ण बालकोटवासीबाट चाहिँ धन्यवाद व्यक्त पनि गर्न चाहन्छु पललाई। र रक्तदान गरिसकेपछि केही उसमा चाहिँ कमजोरी पनि हुन्छ होइन, त्यसैले आजको यो कार्यक्रम चाहिँ लगभग समाप्तमा जाने हो कि विकनेस पनि हुने कारणले हुन्छ।
हस्, thank you.
पल्ली, अब जन्मदिनको अब नयाँ प्लान चाहिँ सुनाइदिनु न अब, किनभने तपाईँले केही त ग्रहण गर्नुभएको छ।
हजुर, नयाँ प्लान त यस्तो मेरो अहिले सबै दिमागमै फिल्म बाहेक केही छैन होइन। अब फागुन 13 देखिको फिल्मको लागि नै टार्गेट गरेका छौँ, यहाँ खटिरहेको छौँ होइन, प्रमोसनमा हिँडिरहेको छौँ। अल नेपाल देशभरि हामी देश दौडामा छौँ।
एकछिन।
अनि जनमानसमा चाहिँ हामीले चुली निम्तो दिइरहेको छौँ 13 गतेको लागि। त्यो बाहेक अहिले केही प्लानै छैन।
जस्तै कि अब यो हामी रक्तदानको कार्यक्रममा छौँ होइन, अनि तपाईँले अहिलेसम्म कुनै क्यारेक्टर कुनै रोल लागेर चाहिँ भिक्टिम भएको कुनै क्यारेक्टर गर्नु भएको छ कि
त्यो चाहिँ मैले गर्न पाएको छैन, सायद अब गर्न पाएँ भने खुसी हुन्छु म। हजुर,
अनि तपाईँलाई हस्पिटलसँगको कुनै सम्बन्ध केही छ त्यस्तो?
हस्पिटल मात्रै होइन, यो समाजमा कुनै पनि आवश्यक परेको चिजलाई चाहिँ परिपूर्ति गर्न चाहिँ पर्छ भन्ने चाहिँ मेरो मनमा छ। अनि त्यसमा चाहिँ जस्तो अब हामी धेरै नै समाजको अब आवश्यक परेको मान्छेहरूलाई चाहिँ हामी हेल्प गर्दै हिँडिरहेको छौँ। र उहाँसँग पनि गत वर्ष उहाँकै ठाउँ चितवनमा आश्रम थियो उहाँको आश्रमलाई मैले एउटा घर बनाउन सहयोग गरेको थिएँ होइन। सो र त्यो केक हामीले चितवनमा काटेको थियौँ लास्ट इयर, र यसपालि चाहिँ उहाँकै ठाउँमा बालकोटमा आएर यो कार्यक्रम गर्दैछौँ। र आज धेरै ठाउँ जानु छ, अझै आश्रमहरूमा जानु छ।
पल सर, नेपालको जुन चाहिँ यो दुर्व्यसनी र एचआइभीको स्थिति छ, हजुरले केही भनिदिनुहुन्छ?
सो त्यही नै हो। हजुर, यस्तो हुन्छ, अब मैले यो भनेँ नि त, अब नेभर गिभ अप भन्ने कुरा हो होइन। गिभ अप चाहिँ कहिले पनि गर्नुहुन्न। सो तपाईँहरू कुनै कुलतमा फस्नु भएको छ भने चाहिँ प्लिज आफूलाई चाहिँ कुलत मुक्त हुनबाट ट्राई गर्नुहोस्। यहाँ धेरै ए तपाईँ मुक्त हुनुभयो, त्यही त हो।
अनि म त मुक्त भइसकेँ अरूको लागि।
तपाईँसँग सिकेर चाहिँ उहाँसँग सिकेर अब
Keep coming back.
Thank you.
हुन्छ नि के अरे नयाँ लाइफको लागि चाहिँ
र म चाहिँ एउटा एचआइभी सङ्क्रमित पनि हो सर।
एचआइभी सङ्क्रमित। ए ओके, ल हजुरलाई बधाई छ र कङ्ग्रेट्स यो फर your new life होइन।
Thank you.
र त्यही भन्न चाहन्छु सबैलाई, अब कुलत मुक्त हुनुहोस् होइन, र कुनै दुर्व्यसन हुनुहुन्छ भने प्लिज छोडिहाल्नुहोस् आजदेखि भन्न चाहन्छु। Thank you.
Never give up भनिदिनुहोस् न।
Never give up. हजुर, thank you. जाउँ होला।
ल निस्क्यो। हस्, thank you.
तपाईँलाई धेरै फ्यानहरूले जन्मदिनको शुभकामना पनि दिनुभएको छ, के शब्द उहाँहरूको लागि पनि?
जतिजनाले मलाई चाहिँ बेस्ट विसेस दिनुभएको छ, जतिजनाले मलाई बेस्ट विसेस दिनुभएको छ अनि बर्थडे विसेस दिनुभएको छ, सम्पूर्णलाई thank you so much. तपाईँहरूको यो साथ सपोर्ट सधैँ रहिरहोस् भन्न चाहन्छु। र फागुन 13 देखि म यस्तो गीत आउँछु 2 हेर्न नभुल्नु होला।
कृष्ण भाइको यता गाडी ल्याउनु भएन, गाडी यता ल्याउनु जाउँ, निस्क्यो।
Thank you. होइन, म धेरै ठाउँ जानु छ मलाई, अझै 4-5 ठाउँ जानु छ। म अलरेडी लेट भइसकेँ। यहाँ खासमा 8 देखि 10मा सक्नुपर्ने, 11 बजी मेरो अर्को कपनमा जान्छु म आश्रममा, त्यही भएर।
ओके, फेरि पनि तपाईँलाई जन्मदिनको
हस्, धन्यवाद, सम्पूर्णमा धन्यवाद।
हस्, thank you, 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 thank you.
निस्क्यो।